दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै समाचारलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। त्यसैगरी समाचार निकै नै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहनुहोला। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी बिहानै आयो बालेन शाह पक्राउ परेको खबर, ओलीको आदेशमा पक्राउ परे। त्यसैगरी राजनीतिक दलहरूसँग संवाद नगरी निर्वाचनको वातावरण बन्दैन, अध्यक्ष ओलीको भनाइ छ। त्यसैगरी काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 13 गतेसम्मको लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने बारे निकै खुसीको खबर आएको छ, यस बारेमा जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी ओली भन्छन् चुनाव हुन्न, 2007 सालदेखिको सम्पत्ति छानबिन गरौँ। काठमाडौँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आगामी 21 फागुनका लागि घोषणा निर्वाचन हुन नसक्ने भन्दै वर्तमान सरकारलाई 2007 साल पछिका भ्रष्टाचारका सबै विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। त्यसैगरी ओलीले आफूलाई झुटो मुद्दा लगाएर पक्राउ गर्न खोजेको र उपत्यका बाहिर जान अवरोध गर्ने खोजिरहेको भन्दै कानुन विपरीत जारी हुने यस्ता आदेशलाई आफूलाई मान्ने नभएको पनि बताएका छन्। वर्तमान सरकारले दललाई विश्वासमा लिन नसक्ने, शान्ति सुरक्षा कायम गर्न नसक्ने लगायतका कारण देखिएपछि घोषित मितिमा चुनाव नहुने उनको दावी छ। जेनजी आन्दोलनपछि शनिबार पहिलो पटक पार्टी केन्द्रीय कार्यालयमा पुगेका ओली जति बेला पनि सम्पत्ति छानबिन गर्न आफू तयार रहेको जिकिर गरेका छन्। 2007 साल पछिको छानबिन गर्नुपर्छ भने पनि गरौँ, 2046 पछिको छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 र 63 पछिको छानबिन गर्नुपर्छ हो भने पनि गरौँ, कार्यालयको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ, ओलीले भने। त्यसैगरी उनले देशभरका नेता कार्यकर्ताहरूलाई सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध लाग्न तयारीको जुट्नु भएको आग्रह गरेको छन्। दिन पछि केपी शर्मा ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुटो मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश। केही मुद्दा लगाउनुहुन्छ र केमा तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, कि अरू कुनै का धारणा र छ कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, उनको भनाइ छ। ओलीले नाता विरुद्ध सामाजिक सञ्जालमा चलिरहेको नेपो बेबी टेन्डरको पनि आलोचना गरे। उनले भने, के बेबी अरे नेपो बेबी, अब त्यो बच्चाको के दोष? बाबुआमाले प्यार गरेन होलान्, माया गरेन होलान्, मोही खाएन होलान्, काखा लिएन होलान्, कोखरामा राखेर हल्लाएन होलान्, झुलाएन होलान्, त्यसै गरी सरसफाइ गरिदिएन होलान्, बाबु बुबु माम खुवाइदिएन होलान्, साथै थप्पड हानेर रुवाइरहनु पर्थ्यो कि के हो गर्नु पर्थ्यो त्यसलाई, उनको प्रश्न छ। डन छ, नेतृत्व छान्न तयार छु। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजीको भावना कदर गर्दै नेतृत्व छान्न आफू तयार रहेको दोहोऱ्याएका छन्। शनिबार अखिल नेपाल टेन्डर न्यूनीकरण महासङ्घद्वारा आयोजित दीपावली नेपाल संस्था र छठ पर्वको अवसरमा चियापान तथा शुभकामनाको आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजीलाई भने, म तपाईँहरूको भावना साथमै भएर नेतृत्व समेत छान्न तयार छु, तर तपाईँहरूले आफ्नो मित्र दुश्मन को हो भन्ने छुटाउनु होला। देशको समसामयिक राजनीतिक सङ्कट समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्ति एकजुट हुनुपर्ने आवश्यकता पनि उनले औलाए। हामी यति बेलै त्यहाँमा जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ। संविधान र लोकतान्त्रिक जोगाउनको अहिलेको सबैभन्दा सहज, संवेदनशील र राष्ट्रको विकल्प भनेकै आगामी 21 फागुनमा तोकिएको निर्वाचन हो। यसलाई सफल पार्न सबै दल, नागरिक समाज र जुटु बुद्धिजीवी, पत्रकार लगायतका सबै पक्षको एकजुट आवश्यक छ, उनले भने। प्रचण्डले आगामी 21 फागुनको निर्वाचन संविधानसम्मको र लोकतान्त्रिक प्रक्रियाको हिसाब भएको बताउँदै निर्वाचन नगरेको देशको अर्को आयोजना आउन सक्ने भएकोले सबै राष्ट्रिय सहमतिसाथ चुनाव सम्पन्न गराउन जरुरी रहेको उल्लेख गरे। सङ्कट पटक पटक विघटन गर्ने संसद पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यमतिक भएको छ, उनको व्यक्त छ। केपी ओली प्रधानमन्त्री हुँदा संसद विघटन भयो, राष्ट्रपतिको भूमिकाले त्यो सङ्कट अझ चर्कियो। अहिले उनीहरूकै समूहले संसदको कुरा गर्न विघटनपन हो, उनको टिप्पणी थियो। उनले वर्तमान अन्तरिम सरकार निर्वाचन गर्न गम्भीर रहेको र अन्तर्राष्ट्रिय समुदायले पनि निर्वाचन सफल बनाउन सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरे। दर्शक महानुभावहरू, त्यसैगरी नेपालको दोस्रो ठुलो पर्व तिहारमा मौसम सामान्य रहनेछ। पश्चिमी भूभागको प्रभावका कारण देशको केही पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले उल्लेखित रूपमा मौसम प्रणालीको प्रभाव नपरे पनि पश्चिम भूभागका कारण पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीसम्म हुने जनाएको छ। तिहारको समयमा पहाडी भूभागमा एक दुई स्थानमा पाटफुट वर्षा हुने र उच्च हिमाली भूभागमा हलुका वर्षा र हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले प्रकाशन गरेको यही कार्तिक 3 देखि 6 गतेसम्मको मौसम विवरणमा लक्ष्मी पूजाका दिन कार्तिक 3 गते देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा पटपुट वर्षाको सम्भावना रहेको छ। त्यस्तै कार्तिक 4 गते देशका पहाडी भूभागमा आंशिक बदली रही तथा बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा पाटपुटको वर्षा सम्भावना रहेको छ। कार्तिक 5 गते देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही तथा बाँकी भूभागमा मौसम मुख्यतःमा सफा रहनेछ। कोशी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना र हिमपातको सम्भावना रहेको छ। कार्तिक 6 गते भाइटिकाका दिन कोशी र मधेस प्रदेश लगायतका देशका बाँकी भूभाग पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही तथा बाँकी भूभागमा मौसम मुख्यतःमा सफा रहनेछ। सबै प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ।